मान्य श्री मीना पुन, समय 3 मिनेट। यसपछि मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो हामीले दफावार छलफलपछि समितिले विभिन्न मेहनत गरेर माननीय मन्त्रीज्यूको सहमतिमा विभिन्न व्यवस्था गरेर ल्याएको छ विधेयकमा भन्दा अहिले। त्यसमा दफा 4, दफा 5, दफा 6 मा गरेका केही व्यवस्थाहरू चाहिँ निकै प्रगतिशील खालको छ। यसले स्वास्थ्य क्षेत्रमा अहिलेसम्ममा सरकारले गरेका विभिन्न सुधारहरूमध्ये जसरी बिमाको व्यवस्था गरिएको छ, यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा यो ऐतिहासिक निर्णय हुन्छ सरकारले गरेको। माननीय मन्त्रीज्यूले जुन खालको मेहनत गर्नुभएको छ स्वास्थ्य मन्त्रीज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। दफा 4 को यो प्रतिबन्धात्मक वाक्यांश होला, प्रत्येक नेपाली नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ भनेर पहिलाको विधेयकमा यो थिएन, अहिले यो राखेर ल्याइएको छ। यसले प्रत्येक नेपालीहरू स्वास्थ्य बिमामा आबद्ध हुनु अनिवार्य हुनुपर्नेछ भन्ने यो व्यवस्था छ। अर्को चाहिँ दफा 5 को उपदफा 2 मा व्यवस्था गरिएको छ। जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा तथा प्रचलित कानुन बमोजिम पाएको कुनै स्वास्थ्य सेवा लिन बाधा पुर्याएको मानिने छैन भनेर यो पनि व्यवस्था गरिएको छ। यसले चाहिँ खास गरी हाम्रो सुरक्षा निकायमा भएको, सैनिकहरूमा भएको, पुलिस प्रहरीहरूमा गरिएको एउटा व्यवस्थालाई पनि यसले सम्बोधन गरेको छ। र अर्को कुरा यहाँ स्पष्टीकरणमा आधारभूत स्वास्थ्य सेवा भन्नाले नेपाल सरकारले तोके बमोजिमको हुनेछ भनेर उल्लेख भएको छ। तर तोके बमोजिम भन्नाले के के हो, अब त्यो त सरकारले यसलाई तोक्नुपर्ने जरुरी छ। अब संविधानले आधारभूत स्वास्थ्य सेवाको अधिकार जनतालाई दिइसकेपछि सरकारले अब आधारभूत स्वास्थ्य सेवा के के हो जनताले पाउने त्यो विषयमा तोकिनुपर्छ। यो सरकारले तोके बमोजिम भन्ने छ, त्यसलाई हामीले अहिले चाहिँ तोकेरै जानुपर्छ भन्ने लाग्छ। र अर्को कुरा के छ भने, तर योगदानमा अर्को प्रतिबन्धात्मक वाक्यांश छ दफा 6 मा, तर योगदान रकम वार्षिक आय समेतको आधारमा तोकिनेछ भन्नाले जोसँग वार्षिक आय बढी छ उसले चाहिँ बढी रकम तिर्नुपर्ने छ र जोसँग वार्षिक आय कम छ उसले चाहिँ कम रकम तिर्नुपर्ने व्यवस्था हुनेछ। यसले चाहिँ कम आम्दानी भएकाहरूलाई पनि बिमा मार्फत उपचार गर्नको लागि सहज अवस्था हुनेछ। स्वास्थ्य उपचार निशुल्क हुनुपर्छ, त्यो संविधानले दिएको एउटा व्यवस्था हो आम नेपाली नागरिकलाई। त्यतातिर सरकारले त्यो खालको एउटा कदम चाल्नुपर्ने आवश्यकता छ र त्यो व्यवस्था नहुँदासम्म अहिले जुन खालको बिमाको व्यवस्था गरेर विभिन्न व्यवस्थाहरू बिमामा विभिन्न व्यवस्थाहरू गरेर ल्याइएको छ, त्यसको लागि यो चाहिँ प्रगतिशील कदम नै छ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत नै यो स्वास्थ्य बिमाको एउटा कार्यक्रमहरू सञ्चालन हुनुपर्नेछ। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि स्वयं स्वास्थ्य मन्त्रालयले यो खालको एउटा बिमाको व्यवस्था गरेर जनतालाई त्यो खालको स्वास्थ्य सुविधा दिएको अभ्यासहरू छन्। यस